वैदेशिक रोजगारका लागि विभिन्न डकुमेन्ट बनाउनु परेमा हामीलाई तुरन्त सम्पर्क राख्नुहोला। अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, Europa CV and cover letter, Poland documentation, विदेश जानको लागि interview class, airlines ticket, life insurance, student visa guide, Korea, Japan, Denmark and more. Let's dial 1591 9974. Our WhatsApp 9811588584. Let's visit today.
नमस्ते, स्वागत छ प्रवास टिभीको अर्को एउटा नयाँ एपिसोडमा। पोल्यान्डको चेकलिस्टको विषयमा व्याख्या गर्छु आजको भिडियोमा। यो चेकलिस्ट भनेको के रहेछ, के के डकुमेन्ट हुँदो रहेछ, के कस्ता डकुमेन्टहरू लिएर तपाई हामी एम्बेसीमा जानुपर्छ। हाम्रो जब डेट बुक भइसकेपछि तपाई हामी त जानु पर्यो नि हैन, टक्क लाएर डकुमेन्ट लिएर एउटा फाइल बोकेर जानु पर्यो। त्यो फाइलमा के के हाल्ने, के कस्ता डकुमेन्टहरू चाहिन्छ, सबै विषयवस्तुमा आज म एक्सप्लेन गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको पनि पोल्यान्ड वर्क पर्मिट आएको छ, प्लिज तपाईँको डेट बुकिङ गर्नु छ भने हामीलाई सम्झाउनुहोस्। प्रवास नेटवर्क छ सामाकोसीमा, यसले यो सुविधा प्रदान गर्दै आएको छ। प्रवास नेटवर्कले है, प्रवास मिडियाले होइन, प्रवास नेटवर्क कम्पनी छ, यो कम्पनीको तर्फबाट तपाईलाई फुल सपोर्ट हुन्छ। सो साथीहरू, लागौँ विषयवस्तुतिर। अब हामी चाहिँ के गरौँ भने यो एउटा चेकलिस्ट को विषयमा छलफल गरौँ है। यहाँ माथि तपाईँको एउटा नाम लेख्नुपर्ने हुन्छ, यहाँ चाहिँ पासपोर्ट नम्बर लेख्नुपर्ने हुन्छ, यहाँ कन्ट्याक्ट नम्बर र यहाँ इमेल आइडी लेख्नुपर्ने हुन्छ। यो चेकलिस्ट है। Prepare all the necessary document listed below. यो जुन यो नम्बर छ नि, यो सबै तपाईहरुले चाहिँ रेडी गर्नुहोला भनेको छ। यहाँ हाम्रो चाहिँ 9, 10, 10, 11, 12, 13वटा डकुमेन्ट छन् झन्डै। यो विषयमा छलफल गर्छु। एक नम्बरमा पासपोर्ट चाहिन्छ साथीहरू। पासपोर्ट तपाईँको भ्यालिड अप टु 3 मन्थ्स, 3 महिनाको भ्यालिड छ भने you can process. साथीहरू, अर्को कुरा, तपाईँहरूकोसँग दुईटा पासपोर्ट छ भने के गर्ने? नोवरी, दुईटा पासपोर्ट छ भने जुन पासपोर्टबाट वर्क पर्मिट एप्लाई गर्नुभएको छ नि साथीहरू तपाईँले, हो त्यो वर्क पर्मिट छँदैछ, अर्को नयाँ पासपोर्टलाई पनि कभर लेटरमा मेन्सन गरिदिने कुरो त्यति नै हो है। पासपोर्टको विषयमा यो क्लियर हुनुहोला है। अनि 10 सालभित्र चाहिँ इस्यु भएको हुनु पर्यो है। त्यसपछि visa application form fill up गर्नुपर्छ। त्यो भिसा एप्लिकेसन फर्म पनि मजाले एप्लाई गरेको हुनुपर्छ। Visa application form without blanks signed twice by the applicant हैन। Visa application form without blanks, कुनै पनि खाली ठाउँ छोड्नु हुँदैन, सबै भर्नुपर्छ भनिएको छ। At least 18 years old may lodge and sign a visa application personally, the signature as on the passport भनेको छ। पासपोर्ट अनुसार ठ्याक्कै साइन गर्नुपर्छ भनेर भनेको छ। तर एटलिस्ट 18 इयर्स ओल्ड, 18 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ ठ्याक्कै पासपोर्टको जस्तो साइन गर्नुहोस् भने हो त्यो है। सो भिसा एप्लिकेसन फर्म कसरी भर्ने म भिडियो बनाएको छैन होला, म छिटै बनाउँछु। त्यसपछि भिसा एप्लिकेसन पछाडि 2 कलर फोटो चाहिन्छ। तपाईँको पासपोर्ट टाइपको चाहिँ फोटो चाहिन्छ, व्हाइट ब्याकग्राउन्डको चाहिन्छ, 35 mm into 45 mm। Date आइसकेपछि उहीँ गएर फोटो खिच्छ अथवा तपाईँले फोटो बोकेर जाँदा पनि फरक पर्दैन। 6 मन्थ्स ओल्ड फोटो वानली र चेकलिस्ट, यही चेकलिस्ट हाल्नुपर्छ। त्यसपछि 1 नम्बरमा पासपोर्ट हाल्ने, 2मा भिसा एप्लिकेसन हाल्ने, 3मा चाहिँ चेकलिस्ट हाल्ने है। यो चेकलिस्ट हाल्ने हैन, यही चेकलिस्ट हाल्ने है, तर भरेको चेकलिस्ट हाल्ने, ब्ल्याङ्क हाल्ने होइन नि फेरि। अनि फ्लाइट इटिनरी रिजर्भेसन ओन्ली, तपाईँको आज डेट बुक गर्दै हुनुहुन्छ भने, आज तपाईँको भिसाको लागि फाइल बुझाउँदै हुनुहुन्छ भने त्यसको कम्तीमा पनि 45 दिन 2 महिनापछि चाहिँ नेपालदेखि पोल्यान्ड जाने लेख्नुहोस् र 1 सालभित्रमा फेरि फर्कन्छु भनेर त्यो 1 सालको चाहिँ ट्राभल इटिनरी हाल्नुहोस् है। यहाँ चाहिँ यसमा केही कन्फ्युज छैन होला भन्ने आशा छ।
वैदेशिक रोजगारका लागि विभिन्न डकुमेन्ट बनाउनु परेमा हामीलाई तुरन्त सम्पर्क राख्नुहोला। अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, Europa CV and cover letter, Poland documentation, विदेश जानको लागि interview class, airlines ticket, life insurance, student visa guide, Korea, Japan, Denmark and more. Let's dial 1591 9974. Our WhatsApp 9811588584. Let's visit today.
Travel medical insurance चाहिन्छ। तपाईँको नेपालको इन्सुरेन्सलाई लिँदो रहेनछ, यो चाहिँ इन्डियाबाट गर्नुपर्दो रहेछ। झन्डै तपाईँको कति नेपाली 19,000 समथिङ पर्छ यसको है। यो इन्सुरेन्स इन्डियाबाट किन्नुपर्ने हुन्छ है। त्यसका लागि तपाईँहरूले नोवरी, यसका लागि पनि त्यो जहाँबाट डकुमेन्ट बनाउनुहुन्छ प्रवास नेटवर्कबाट, उसले सबै कुराहरू तपाईँलाई उपलब्ध गराउँछ। त्यसपछि नेक्स्ट छ documents confirming the purpose of the trip.
हैन। पर्पोज अफ the trip के के छ त, त्योसँग रिलेटेड डकुमेन्टहरू सबै यहाँ हाल्नु पर्यो है। यो भनेको चाहिँ के हो भने अब original and valid work permit, त्यो एउटा कुरा आयो हैन। Original and valid work permit and its copy, original चाहियो, भ्यालिड चाहियो र यसको कपी पनि हालिदिनु होला है। Requirements regarding the cost of living and return travel to the country of the origin or residence contain the Republic of the Ministry of the Interior of Poland 23 February भनेर यहाँ के के लेखेको छ साथीहरू है। यो तपाईँ आफैले हेर्नु होला। So original and valid work permit चाहिन्छ। Proof of registration of the employing company, proof of the registration, company पोल्यान्डमा रजिस्ट्रेसन भएको नभएको कसलाई के थाहा, त्यसको लागि नेसनल कोड रजिस्ट्रेसन अफ पोल्यान्डको चाहिँ KRS document चाहिन्छ। Original employment letter from the applicant's employer in Poland, पोल्यान्डमा रहेको जुन कम्पनी छ त्यसले चाहिँ इम्प्लोइमेन्ट लेटर पठाउनुपर्छ, त्यसको ओरिजिनल कपी पनि चाहिन्छ। In case of interior of the transfer from the employee, a letter from the current employer confirming the transfer and approving। जस्तै यहाँ चाहिँ पोल्यान्डमा चाहिँ पोल्यान्डको कम्पनी यहाँ नेपालमा छ, नेपालबाट तपाईँ चाहिँ पोल्यान्ड ट्रान्सफर हुँदै हुनुहुन्छ भने ट्रान्सफरिङ लेटर बनायो ल। सपोर्टिङ डकुमेन्टमा प्रोफेसनल एजुकेसन सर्टिफिकेट हैन, providing professional skill copies and original तपाईँको एटेस्टेड के के छ, what ever you have तपाईँ त्यो चाहिन्छ हैन। सपोर्टिङ डकुमेन्टमा हाल्न सक्नुहुन्छ एजुकेसन सर्टिफिकेटहरू, ल्याङ्ग्वेज सर्टिफिकेटहरू, आइएल्स केही गर्नुभएको छ भने, ट्रेनिङहरू गर्नुभएको छ भने, वर्क एक्सपिरियन्स तपाईँको ओरिजिनल र कपिज दुवै हालिदिनु होला। पिसिसी रिपोर्ट अनिवार्य छ, यो पनि अनिवार्य हालिदिनु होला। एकोमोडेसन प्रुफ, उहाँ कम्पनीमा बसोबास गर्नको लागि कम्पनीले दिएको छ भने accommodation proof of accommodation letter छैन भने होटल बुकिङ चाहिन्छ हैन, त्यो बनाउनु होला। एडिसनल डकुमेन्टमा application are allowed to submit additional document that they consider useful to explain the justify the trip हैन। त्यो केही एडिसनल डकुमेन्ट छ, ट्रेनिङ अवार्डहरू सम्बन्धित काममा जुन कामबाट वर्क पर्मिट तपाईँले लिनुभएको छ त्यो कामको ट्रेनिङहरू अवार्डहरू केही लिनुभएको छ भने तपाईँले मजाले यसमा सबमिट गर्नुहोस्। रेसिडेन्स प्रुफ भनेको तपाईँको राष्ट्रिय परिचय पत्र या नागरिकता के छ त्यो हाल्नु पर्यो। Passport data page copy, all पेजेसको जुन कपी गरेर त्यो पनि हाल्नुपर्छ तपाईँहरूले हैन। यो सबै अनिवार्य छ भनेको छ। त्यसपछि डेट अफ प्लेस यहाँ लेख्ने, नेम अफ सिग्नेचर यहाँ गर्ने र यहाँ सिग्नेचर गर्ने अनि यहाँ चाहिँ नेम एन्ड सिग्नेचर गर्ने है। कमेन्ट केही छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यो चेकलिस्ट यति नै हो, यही हो चेकलिस्ट। यसरी हामीले यो चेकलिस्टलाई पनि राम्रोसँग भरेर पोल्यान्डमा सबमिट गर्नुपर्ने हुन्छ। तपाईँहरूको पनि वर्क पर्मिट आएको छ, डेट पाउनु भएको छैन, कहाँ के गर्ने कसरी गर्ने थाहा छैन भने तपाईँले प्रवासी नेटवर्क कम्पनी छ जुन वाट्सएपमा तपाईँहरूको जुन स्क्रोलिङ भइरहेको छ, मजाले सम्पर्क गर्नुहोस्, यसले तपाईँहरूलाई सपोर्ट गर्छ। Thank you very much for watching this video till time wherever you are, take care, bye bye. अब तपाईँसँग सम्बन्धित विषयवस्तुमा हामी अर्को एपिसोडमा चाहिँ छलफल गर्छौँ। केही क्वेसन छन् भने कमेन्टमा लेख्नुहोला साथीहरू है। कमेन्ट मजाले गर्नुहोस्, नो इस्यु। आफूले जानेको कुरा सेयर गरेको हुँ, मभन्दा बढी यहाँहरूको नलेज छ भने तपाईँहरूले मजाले एक्सप्लेन गरिदिनु होला। Thank you,